आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 23 गते बुधबार, तदनुसार 5 जुन 2024। हजुर हामीलाई स्वदेश र विदेश कताबाट हेर्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा वास्तु ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत घरको नकारात्मक ऊर्जालाई कसरी हटाउने यस सम्बन्धी आजको विशेष वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखा मयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिषशास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:10 र सूर्यास्त 6:56 हुनेछ। आज चन्द्रमा वृष राशिमा रहनेछन्। चतुर्दशी तिथि रहेको छ। कृतिका नक्षत्र र सुकर्मा योग रहेको छ। त्यसै गरी भद्राकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि शैक्षिक यात्राको योग रहेको छ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। कार्यमा रुचि बढ्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन पारिवारिक सदस्यहरूबाट जग्गा सम्बन्धी कार्यमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा फल प्राप्तिको योग रहेको छ। उदर रोग देखा पर्न सक्नेछ। अध्ययनार्थीहरूका लागि पढाइमा मन लाग्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन साथीहरूसँग यात्रा हुने योग देखिन्छ। विद्यार्थीहरूका लागि पढाइमा केही ढिला हुने समय छ। व्यापार व्यवसायमा केही शुभ देखिन्छ। स्वास्थ्यमा सामान्य बाधा आउन सक्छ। भूमि क्रय र गृह निर्माणको योग समेत रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन मित्रहरूबाट कार्यसिद्धि हुने समय रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुहोला। वैदेशिक यात्राको योग रहेको छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ। सवारी साधन क्रयको योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। केही धन खर्च हुने दिन रहेको छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। भातृप्रेम सद्भाव रहनेछ। अध्ययनमा रुचि बढ्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुने समय छ। धार्मिक कार्यमा दिन शुभ छ। मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। यात्रामा शुभ फल प्राप्त हुने समय छ। प्रतिष्ठा, मान प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। यात्रा गर्नुपर्दा बिहानै गर्नुहोला। धन व्यय हुने सामान्य समय छ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। कला र साहित्य क्षेत्रमा रुचि बढ्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा पद प्रतिष्ठा र सम्मान मिल्ने समय छ। मित्रहरूबाट अर्थलाभ हुने दिन छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। अध्ययनमा सफलता मिल्नेछ। वाणी प्रभाव बढ्ने समय छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूले अध्ययनमा रुचि लिनेछन्। वाणी सफल हुने समय छ। व्यापारमा आर्थिक लगानीहरू प्राप्त हुने देखिन्छ। कार्यमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ। राजनीतिमा सफलता मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन पारिवारिक भेटघाटले मन प्रसन्न हुने समय छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्ने समय छ। अग्रजमा रोगहरणको समय छ। स्वदेश तथा विदेश यात्राको मध्यम योग रहेको छ।
कुम्भ।
राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन उद्योगमा आर्थिक लगानी गर्दा फल मिल्ने समय छ। जीवन सङ्गिनीसँग प्रेम सद्भाव रहनेछ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ दोहोर्याउनु पर्ने हुन सक्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापारमा शुभ फल प्राप्त हुने समय छ। स्वास्थ्यमा केही खर्च हुने दिन छ। राजनीतिक क्षेत्रमा सामान्य शत्रुबाधा हुन सक्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। अध्ययनको क्षेत्रमा फल राम्रो रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी ज्ञानमा घरको नकारात्मक ऊर्जा कसरी हटाउने भन्ने विषय रहेको छ। आफ्नो घरमा चन्दन तथा अगरबत्ती बालेर आफ्नो आफ्नो घरको नकारात्मक ऊर्जा हटाउन सकिन्छ। जस्तो मन्त्र उच्चारण गर्दा सकारात्मक ऊर्जा, जस्तो भगवानका देवीका मन्त्रहरू, ग्रहका मन्त्रहरू र विभिन्न किसिमका देवी देवताका चाहिँ शक्तियुक्त मन्त्रहरू चाहिँ हामीसँग विभिन्न शास्त्रमा उल्लेख छ। ती मन्त्रहरू चाहिँ जप गर्दाखेरि पनि हाम्रो नकारात्मक ऊर्जा हटाई सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैगरी चन्दन पाउडर, गुगल, लोहबान एवं गुडिया सक्खर बराबर मात्रामा मिलाई धूप बनाई र धूप बालेर घरको कुना कुनामा धूप धुवाएर घरलाई चाहिँ सुगन्धित पार्न सकिन्छ। र प्रतिदिन या 7 दिनमा एकपटक यस प्रकारको धूप धुवाएर पनि, धूप बालेर पनि घरमा विद्यमान नकारात्मक ऊर्जालाई हटाउन सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। कहीँ यात्रा गर्दै हुनुहुन्छ भने शुभ यात्रा भन्न चाहन्छु र यहाँको दिन शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।